नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेसँग सहकार्य गरेको केही समयमै पुनः अर्को समीकरणको प्रयास गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट एमाले बाहिरिएको बताउनु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गगन थापाले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले अहिलेको सम्पूर्ण परिस्थिति बन्नुको पहिलो कारण प्रधानमन्त्री दाहाल स्वयं नै भएको बताउनुभयो।
व्यक्तिगत दलको इच्छाले मात्र पनि नहुने भयो। अहिले खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्थिरताको कारणले नै हो। नयाँ सरकार बनिसके पछाडि, अहिले नयाँ गठबन्धन बनिसके पछाडि नेपाली कङ्ग्रेसको हामी कसैलाई नयाँ गठबन्धन बनोस् भन्ने चाहना थियो होला, कसैलाई थिएन होला। मेरो चाहना प्रतिपक्षमा रहनुपर्ने उपयुक्त हुन्छ भन्ने थियो होला, अरू कसैको चाहना होइन सरकार नयाँ बदलौँ भन्ने थियो होला। तर सरकार बनेको यो एक दुई चार महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ यता हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको उहाँकै कारणले गर्दा निम्ति आएको। त्यसैले यो कसैको कारणले गर्दाखेरि भनेको पनि होइन, कसैले यसलाई भत्काएको पनि होइन। यो नेपालको राजनीतिमा प्रचण्ड यति धेरै अस्थिर हुनुभयो कि उहाँसँग कसैको पनि विश्वास रहेन। त्यो कारणले गर्दा अहिलेको परिस्थिति सिर्जना।
उहाँले प्रधानमन्त्री दाहालको अस्थिरताको कारण अहिलेको परिस्थिति आएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहालको अस्थिर चरित्रमा कुनै पनि दलले विश्वास गर्न नसकेपछि नेकपा एमाले र नेपाली कांग्रेस मिलेको बताउनुभयो।